साइला बोरै ए हल डुब्या लारी डुब्या अगनारी खेतैमा।
यहाँदेखि फुलिरहेको थियो।
हजुर।
अनि त्यो यसरी फुल्दै फुल्दै गएर अनि यहाँसम्म परेलीसम्म पनि झरिसक्यो भने त्यस्तो पो कुरा भयो त।
हजुर। ए, तपाईँहरू दुवैजनालाई नमस्कार है।
नमस्कार छ हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? सुरुमा बुवाको परिचय दिनुहोस् त।
मेरो पूर्ण सिंह बुढा हो।
म चाहिँ पञ्चबहादुर बुढा।
ए, तपाईँहरू दुईजनामा चाहिँ के चाहिनु पर्छ?
किन
यो मेरो जेठा छोरा हो।
ओहो, बुवा छोरा है।
हजुर,
एकदम
अनि छोराको पनि दारी फुलिसक्यो त, कति वर्ष पुग्नुभयो?
होइन, किनभनेदेखि म 15 वर्षदेखि फुले,
यो 50
ओहो।
त्यही भएर
वर्ष भयो बाबु।
ए ए, अनि बुवा कति वर्ष पुग्नुभयो?
म अहिले 50 वर्ष भइसकेँ। अनि बुवा 76 वर्ष पुग्यो।
म अहिले 76।
ए, अनि 15 वर्षकै उमेरदेखि दारी फुल्यो तपाईँको?
अनि दारी फुलेको होइन मेरो, किन भनेदेखि यहाँदेखि फुलिरहेको थियो।
हजुर।
अनि त्यो यसरी फुल्दै फुल्दै गएर अनि यहाँसम्म परेलीसम्म पनि झरिसक्यो भने त्यस्तो पो कुरा भयो त।
हजुर। ए ए, होइन, 50 वर्षको उमेरमा त अलिअलि त फुलिहाल्छ नि।
होइन, 50 वर्षसम्म त फुल्छै फुल्छ मान्छे।
हजुर हजुर। हजुर।
मान्छेलाई के हुन्छ भनेदेखि तपाईँको हजुर यो अनुभव मलाई थाहा छ।
तर 15 वर्षको उमेरदेखि नै फुल्नु भयो, त्यो अनौठो भयो होइन? हजुर
किनभनेदेखि म जतिखेर कुद्थेँ नि स्कुल 3 क्लास पढ्ने बेलामा 15 वर्ष भएको थिएँ।
हजुर हजुर
अनि 15 वर्षसम्म त आफूलाई चेत भएको थियो है।
हजुर
चेत आउने बेलामा म यहाँदेखि फुलेर यता गइसकेँ।
हजुर।
अनि त्यही भएर त
ए, साथीहरूलाई त अचम्म लाग्यो होला नि त फुलेको देख्दाखेरि है?
ओहो, अहिले झन् के के भन्छन् भन्छन् होला साथीहरूले त, मलाई त के भन्छन् के भन्छन्, तर मलाई दुःख छैन।
हजुर हजुर। ए, अनि बुवा हजुरहरू बसिरहेको ठाउँलाई चाहिँ कुन ठाउँ भनिन्छ?
ए बुवाले भन्नुहुन्छ।
यो रोल्पा नगरपालिका 6 रिम्सको हो।
ए, अनि पहिलेदेखि यहीँ बस्नु भएको कि बसाइ सरेर आउनु भएको बुवा?
पहिलेदेखि यहीँ हो,
ए, पहिलेदेखि नै बस्नु भयो है।
पहिलेदेखि।
अनि घरमा कतिजना हुनुहुन्छ घर परिवार?
हामीहरू 5 जनाको परिवार छौँ।
ए, 5 जना है।
5 जना।
कति छोरा कति छोरी?
अब दुईवटा छोरा, एउटा नाति, एउटा बुहारी।
ए ए,
छोरीहरूको त बिहा भइसक्यो, छोरी पनि एउटै छ।
हजुर हजुर। एउटा छोरी अनि दुईवटा चाहिँ छोरा है।
छोरा हजुर,
ए ए, अनि तपाईँसँगै बसिरहनु भएको चाहिँ जेठो छोरा कि माइलो छोरा?
जेठो हो, जेठो,
ए, माइलो छोरा चाहिँ कहाँ हुनुहुन्छ?
दुबईतिर छ।
ए, दुबई जानुभएको छ है।
हजुर
अब पुराना कुराहरू गरौँ बुवा है।
हजुर,
पहिलेको समयमा त तपाईँहरूले धेरै दुःख पाउनुभयो होइन?
धेरै धेरै बाबु।
हजुर। नुन बोक्न चाहिँ कोइलाबास जानुभयो कि भएन तपाईँ?
किन नजानु, अब पाइदल खुट्टा जाने होइन, उतिखेर सुविधा छैन।
हजुर हजुर हजुर।
अब गोरेटो बाटो, जङ्गलको बाटो भएर नुन बोकी खान्थ्यौँ।
ए,
त्यस्ता जमाना थियो। अब पैसाको अभाव हुने, हाम्रो जमानामा त के हो के हो,
हजुर हजुर। धेरै दुःख पाउनुभयो।
धेरै दुःख पाइयो।
हजुर। अहिले त यो कच्ची बाटो छ तपाईँको घर छेउमा होइन? पहिले चाहिँ अब धेरै घरहरू पनि थिएनन् होला सायद होइन?
हजुर, नै घरहरू त यस्तै हुन्, तर यो कच्ची बाटो अहिले अब 11 वर्ष जति भयो यो ट्र्याक मार्ग खोलेको।
हजुर।
अहिले जहाज सुविधा छ, गाडीहरू चल्छन्, जहाँ गए पनि जान पाइयो।
ए, हजुर हजुर
अनि अब नुन तेल, कपडा लत्ता, रासन पानी जो पनि पैसा हुनु पर्यो, अब घरैमा पाइन्छ।
हजुर हजुर। पहिलेको समयमा त पैसा पनि थोरै हुने, सिक्का होइन, मोहर भन्ने हुन्थ्यो अरे नि त है।
हुन्थ्यो हुन्थ्यो।
हजुर।
अब
कसरी सामान चाहिँ कति रुपियाँमा किन्नुहुन्थ्यो तपाईँहरूले?
सामान त हाम्रो जति अब कोइलाबास जाँदाखेरि अब 4वटा लुङ्गी हुने, एउटा एक थान गुन्ने भन्थे, अब 2 रुपियाँले पाइन्थ्यो हाम्रो पालामा।
हजुर। ओहो है। हजुर।
अब एक ढार्ने 2.5 किलो नुनलाई 1 रुपियाँको 10 किलो नुन आउँथ्यो,
ओहो, 1 रुपियाँको 10 किलो नुन है।
10 किलो नुन आउँथ्यो।
ओहो, अहिले त त्यो आयोडिन पोकालाई पनि 16, 17, 20 रुपियाँ पर्छ होला सायद है।
अब 20, 25, 30 रुपियाँ पर्छ।
हजुर। अहिले कस्तो जमाना आइसक्यो है।
जमाना त अर्कै भयो।
पहिलेको जमाना ठिक लाग्छ कि अहिलेको जमाना बुवालाई चाहिँ?
खै अब पैसा हुने मान्छे अथवा कमाउने मान्छेलाई जमाना र सुविधा, सेवा सुविधाको लागि त अहिले ठिक छ होइन।
हजुर हजुर
तर अब पहिले हाम्रो पालामा त्यस्तै गरी दिन काट्थ्यो।
हजुर
आजभोलिका जमानाका मान्छेले उस्तै गरी दिन काटिरहेछन्।
हजुर
अब परिवर्तन हुनै गयो, सेवा सुविधा भयो, र नुन तेल अब हरेक चिज पनि अब नजिकमा आयो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि आजभोलिलाई ठिकै छ भनौँ।
ए, अब म यतातिर छोरालाई चाहिँ सोध्न चाहन्छु।
हजुर भन्नुहोस्,
बुवाले यस्तो विगतका कुराहरू, यस्तो दुःखका कुरा सुनाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यस्तो किन होला?
म झन् तपाईँको नुन बोक्न जाने बेलामा, कोइलाबास जाने बेलामा एकपटक म बुवासँग होइन, बुवाको साथीहरूसँग गएको थिएँ।
हजुर हजुर। तपाईँ पनि बुवासँगै जानुभयो है? ए
त्यति बेलामा 3 नम्बर नुन बोकाएर पठाउनु भएको थियो। तर बोक्दा बोक्दा मेरो खुट्टाहरू चाहिँ सुन्निएर ढ्याउ यत्रो यत्रो भइसक्यो। यो माछा हुन्छ नि, त्यत्रो भइसक्यो यो खुट्टाहरू। अनि त्यही भएर मैले यो के अरे यो डाङछेडीसम्म आउने बेलामा अनि त्यतिखेर मलाई नचाए एकपटक, अब यो शून्य, यसको खुट्टा चाहिँ सुन्निसक्यो, कमेडी जब।
हजुर
अनि त्यति बेलामा मलाई चाहिँ लुगा लत्ताभरि सबै खोलाएर अनि आगो जलाएको छन्, अनि खाना पकाएको छन्, मलाई भोक लागेको छ, अनि मलाई चाहिँ त्यत्तिकै नचाएको।
हजुर
अनि म पनि नाचेँ र भने ठिकै छ, नाच्नु पर्यो भने अनि एकछिन नाचिदिएँ है।
हजुर।
अनि पछि रोएँ पनि, खै नाच्ने खै फन
अलिकति कसरी नाच्नु भयो त्यो बेलाको फिल गर्नु न, त्यो बेलाको फिल गर्नु न त, कसरी नाच्नु, कसरी हात हल्लाउनु भयो त्यस्तो भन्नु त?
खै कुन चाहिँ गाना हे साइली भन्थेँ के अरे गाना गाउने बेला,
ए साइली भाकामा गाउनुभयो है?
हे साइली भन्थेँ।
हजुर।
अनि त्यो साइली भने को हो को?
साइली खर्काटे खरौली भिरमा नजाऊ जाकेर मरुले भने त्यस्तैमा नाच्नुभयो है?
त्यो होइन होइन, त्यो होइन, अर्कै कुरा पो थियो।
हजुर। ल ठिक छ, एकदमै राम्रो कुराकानी भइरहेको छ।
अनि त्यस्तो त्यस्तो थियो र पनि
बुवा चाहिँ यति सोझो हुनुहुन्छ, छोरा चाहिँ एकदम झिल्के हुनुहुँदो रहेछ है। कस्तो लाग्यो बुवा, आफ्नो छोरा झिल्के लाग्छ कि लाग्दैन?
अनि
झिल्के त किन नलागोस्, अब जमानाले गर्दा झिल्के भयो।
हजुर हजुर।
हामी त पहिलाको पुराना मान्छे होइन, अब हामी त
ए
अनि
सिधासाधी मान्छे हो, हो कि होइन त?
हजुर हजुर
अब त्यसले गर्दाखेरि अब छोरा जस्तो बाउ हुन्न, बाउ जस्तो छोरा हुन्न भनेर एउटा उखानै छ नि।
हजुर हजुर
अब त्यसले गर्दाखेरि अब एउटा बाउको कोखबाट पनि एउटा प्रकारको छोराछोरी हुँदैनन्, विभिन्न प्रकारका छोराछोरी आफ्नो आफ्नो विचारधाराका हुन्छन्।
हजुर हजुर। पहिले तपाईँहरूको जमानामा चाहिँ गीतहरू कस्तो चल्थ्यो बुवा, सुनाउ न एक दुईवटा है।
गीतहरू त्यही अब साइला बरे गीत गान्थे के त्यही हो, मालै
हजुर। ठाडी भाका, मालै भाका, सालैजो होइन, धेरै गीतहरू।
त्यही हो।
ल एउटा सुनाउ त बुवा।
हे साइला बोरै हे हल डुब्या लारी डुब्या गनारी के तैमा मालै भन्छन्।
एकदम राम्रो है,
हे साला बोरै हे साइकिन घर बारे भयो उये नारी चेतैमा मालै।
एकदम ठिक छ, राम्रो गाउनुभयो। अब छोरातिर म जान्छु। तपाईँको उहाँको चाहिँ नाम छ कि छैन? श्रीमतीको नाम छैन?
बिमला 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 बुढा
ए विमला है। कहिलेकाहीँ याद आउँछ कि आउँदैन? याद आउँछ कि आउँदैन?
याद आएर के गर्नु, उडिसक्यो, उडेपछि उनीहरूलाई छोपेर ल्याउन सकिन्न, मेरो पङ्ख छैन, त्यस्तो भएको।
हजुर हजुर। ए माइत जानुभएको रहेछ त तपाईँको श्रीमती त?
अनि बाँकी माइत जाने कुरा यस्तो हो, माइत गएपछि घर पनि त फर्किनुपर्छ त।
हजुर। ए एउटा गीत आएको छ नि, माइत जानेलाई जान देऊ, दर खानेलाई खान देऊ भन्ने, त्यसको गीत सुन्नुभयो? हो, जान दिनुहोस् अब है।
म त्यो जाँदै छोडिदिनुहोस् न।
ल ठिक छ। अनि अब के भन्नुहुन्छ यो भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ नि, नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन
मेरो जस्तै अब नहोस्, घर परिवार नबिग्रोस् भन्ने चाहना छ कि के छ तपाईँको?
होइन, यस्तो हुन्छ,
हजुर
कसैलाई त्यस्तो उसमा राख्नु पर्दैन। जो आफ्नो समस्यालाई हल गर्ने कुनै पनि व्यक्ति हुन्छ, त्यो व्यक्ति चाहिँ आफ्नो हल आफै नै गर्नुपर्ने हुन्छ, कसैलाई प्रकोप गर्नुपर्ने हुन्न।
हजुर हजुर
समस्यालाई हल गर्ने आफै नै हो।
हजुर
जुनसुकै पनि कसैलाई पिरबाधा नपार्ने आफ्नो अनिवार्य नै हुन्छ। सत्यता सत्यता नै हो, त्यसलाई किन कसैले पनि उ गर्न सक्दैन, तलमाथि गर्न पनि सक्दैन, त्यस्तो पनि हुनसक्छ।
हजुर हजुर। अहिले चाहिँ आफ्नै बुवासँग बस्नु भएको रहेछ होइन?
हजुर, पछि यो तपाईँहरूले जहाँ तहीँ फैलाउनुहुन्छ भनेदेखि फैलाउनु हुनेछ, त्यो मलाई पक्कै थाहा छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा मेरो चाहिँ मेरो बुहारी हुनुहुन्छ, भाइको श्रीमती, उहाँहरूको पनि एउटै छ, मेरो भाइको
हजुर हजुर। ए हजुर
छोरो, त्यो एउटा छोरो छ, त्यही नै हाम्रो साझेदारी हो।
हजुर
त्यसैको उसमा बस्ने हामी मर्दा पनि त्यही हो, जिउँदा पनि त्यही हो।
हजुर। हजुर।
हाम्रो छोरा नै हो भन्दा ठुलो बुवा भनेपछि छोरा नै हो, हो कि अन्त?
हजुर। हजुर।
त्यस कारणले गर्दा त्यसैको निम्ति म बसेको छु यहाँ, नभएदेखि म कहाँ फुर हुन्थेँ, म पनि पङ्ख उडाएर हिँड्थेँ होला।
ए।
र पनि गर्नुपर्छ, समस्या हुन्छ, जस्तो पनि हुन्छ घरको जात।
जस्तो भाइ त परदेश जानुभएको रहेछ होइन कमाउनको लागि, तपाईँलाई कहीँ जाउँ काम गरौँ भन्ने लाग्यो कि लागेन त?
अनि लाग्छ नि अन्त यहाँ घरमा खोइ त, अनि बुहारीलाई एक्लै छोड्नु भएन, बुवालाई एक्लै छोड्नु भएन,
ए हजुर, घरमा जे होस् खनजोत गर्ने होइन, कृषिको काम गर्ने जे होस् गरिरहनु भएको छ है?
अनि त्यही हो, त्यही हो।
ए
अहिले भर्खरै जोतेर आइरहेको छु, अनि के गर्नु त, ऊ मका माथि छन्, कसैले मका भन्छन्, कसैले मकै भन्छन्, नभए कसैले रिस उठ्यो भने चाँडामा ठोकै भन्छन्।
हजुर। हजुर। कसैले मक्का भन्छन् होइन?
कसैले मक्का भन्छन्, कसैले मकै भन्छन्, कसैले रिस उठ्यो भने चाँडामा ठोक्कै भन्छन्। त्यस्तो त।